नमस्कार, स्वीकार्नुस् कविता छोरालाई पत्र। बाबु छोरा, तिमीलाई यही देशमा बाँच्नु छ भने, अरूभन्दा जोडतोडले हाँस्नु छ भने, सक्छौ स्वार्थी बन, सक्दैनौ दानी नबन। ज्ञान उपदेश नदेऊ कसैलाई, कसैले के हो सोध्यो भने हो पनि नभन, होइन पनि नभन। हो भन्यौ भने मतियारको श्राप खानु पर्ला, होइन भन्यौ भने षड्यन्त्रको चक्रव्यूहमा हन्डर खानु पर्ला। धामीले डाक्टर खोज्ने, डाक्टरले धामी खोज्ने ठाउँमा तिमी उपचारको आशा नगर। यदि गर्यौ भने तिनै डाक्टर र धामी मिलेर तिमीलाई रोगी बनाउलान्। नक्कली खरानी धस्नेले तिमीलाई जोगी बनाउलान्। तिमी जतिसुकै असल र ज्ञानी बन्न खोजे पनि तिम्रै सहकर्मीले तिमीलाई ढोगी बनाउलान्। प्रहरीसँग हामी डराउँछौँ, तर प्रहरी चोरसँग डराएको देखेकै छौ। पैसामा सत्य बिकेको हेरेकै हौ। साधु सुलीमा चढ्नुपर्ने ठाउँमा कानुनविदमा गैर कानुनी पन आउन सक्छ। न्यायाधीशले अन्यायको भक्ति गाउन सक्छन्। धन धेरैभन्दा ज्ञान धेरै खतरा हुन थाल्यो अचेल। धेरैको पछि लाग्दै नलाग मेरो छोरा। आफ्नो मात्र सोच, आफ्नो मात्र खोज, दानवीर बन्नु छँदै छैन यहाँ, आफ्नै लागि मात्र बाँच। राष्ट्रप्रेमको गुलियो लड्डु चुस्ता चुस्तै तितो भइसक्यो। कति भर्छौ देश कुर्ने टेन्डर, कति खान्छौ तिमीलाई नै खाइदिने जागिर। सत्य त तिमी सहजै चिन्न सक्छौ, बस अब असत्य चिनिदेऊ। मानेर होइन जानेर हेर, बस अब एकपटक त जाग। धेरै भयो तिमीले आमा कुरेको, बिन्ती छोरा अब आफ्नो बाटो लाग। गलत सङ्गतले ध्वस्त हुनुभन्दा सङ्गत नै परिवर्तन गरिदेऊ मेरो प्रिय छोरा। धन्यवाद।